नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजका मुख्य मुख्य समाचारबाट। ओलीलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगियो, प्रतिशोध होइन न्यायको सुरुवात भयो, गृहमन्त्री सुदन गुरुङ। ओली पक्राउ परेपछि आत्तिएको एमाले कार्यालय च्याल्समा बैठक बस्दै गर्यो यस्तो घोषणा। ओली र लेखकलाई आइतबार अदालतमा पेश गरिने। ओली लेखक पक्राउपछि नेपालको राजनीतिक तरङ्गित। ओली र लेखक दुवैलाई 2 नम्बर गढमा राख्ने तयारी। नवलपरासी दुर्घटना अपडेट यस्तो छ, घाइतेहरूको सूची। बाढीले बगाएर एक कर्मचारीको मृत्यु, बीपी राजमार्ग खुल्याउने प्रयास। र ओली र लेखक पक्राउ परेपछि हर्क साम्पाङको टिप्पणी, सिंहदरबार र संसद भवन जलाउनेलाई पनि भाटै भाटा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वास्थ्य परीक्षणको लागि जिल्ला प्रहरी परिसर काठमाडौँबाट अस्पतालतर्फ लगिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उनको स्वास्थ्य परीक्षण गरिनेछ। आज बिहान भक्तपुरबाट पक्राउ परेका उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको थियो। शुक्रबार बालेन शाह नेतृत्वको पहिलो मन्त्री परिषदले ओलीलाई फौजदारी मुद्दा चल्ने आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयपछि गृहमन्त्री सुदन गुरुङको निर्देशनमा ओलीलाई शनिबार बिहान पक्राउ गरिएको थियो। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखकलाई आइतबार अदालतमा पेश गरिने भएको छ। शनिबार अदालत बिदा हुने भएकाले उनीहरूलाई प्रहरीले थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै आइतबार अदालतमा पेश गर्नेछ। प्रहरीको थुनामा राखेर अनुसन्धान गर्न जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ हुँदै जिल्ला अदालत काठमाडौँ पेश गरिनेछ। प्रहरीले ओली र लेखक दुवैजनालाई 24 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ, तर त्यसका लागि आइतबार जिल्ला अदालतले अनुमति दिनुपर्ने हुन्छ। ओली र लेखक दुवैलाई आज जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनाको सत्य तथ्य बुझ्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले आज बिहान ओली र लेखकलाई भक्तपुरबाट पक्राउ गरिएको थियो। कार्की आयोगले लापरवाही र हेलचेक्राइका कारण जेनजी आन्दोलनका क्रममा मानिसहरूको मृत्यु भएको भन्दै त्यसमा तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्र कुबेर खापुङ विरुद्ध अनुसन्धान गरी अभियोजन गर्न सिफारिस गरिएको थियो। त्यस्तै दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिक्रिया दिएका छन्। उनले अहिलेको राजनीतिक घटनाक्रमलाई प्रतिशोधको संज्ञा दिँदै विगतमा राज्यका प्रमुख प्रशासकीय भवन जलाउने र भत्काउनेलाई पनि पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै साम्पाङले मानिसहरूले आफ्नो कुरा ढिलो गरी बुझ्ने गरे बताए। आफूले विगतमा ओखलढुङ्गामा भएको एक कार्यक्रममै अरू जसले जिते पनि प्रतिशोधको राजनीति हुने तर प्रगतिको राजनीति आफ्नो पार्टीले मात्र गर्ने बताइएको उनले बताएका छन्।
ओली र लेखकको पक्राउतर्फ लक्षित गर्दै उनले अब देशमा यस्तै प्रतिशोध मात्र देखिने र लगातार आन्दोलन मात्र हुने दावी गरेका छन्। उनले भने, मेरो कुरा ढिलो गरी बुझ्छन्। मैले ओखलढुङ्गाको कार्यक्रम भनेका थिएँ। अरू जसले जिते नि प्रतिशोधको राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृतिले मात्रै गर्ने हो। उनले भने, अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन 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 अनि आन्दोलन। यसै सन्दर्भमा साम्पाङले आन्दोलनमा भएका तोडफोडका घटनालाई पनि कोट्याएका छन्। राज्यको सम्पत्ति नष्ट गर्नेहरूप्रति आक्रोश बोक्दै उनले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र कैयौँ सरकारी भवन जलाउने तथा भत्काउने कार्यका अगुवाहरूलाई पनि तत्काल पक्राउ गर्नुपर्ने बताएका छन्। त्यस्ता कृत्यमा संलग्नहरूलाई गिरफ्तार गरेर भाटै भाटा लगाउनु पर्ने उनको भनाइरहेको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले न्यायको सुरुवात भएको बताएका छन्। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि उनले कसैप्रति प्रतिशोध नसाधिएको बताएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई निर्णयमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ, उनले भनेका छन्। भदौ 23 र 24 गतेको घटना सम्बन्धी गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसको आधारमा शनिबार बिहानै ओली र लेखक दुवैजनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू दुवैजनालाई पक्राउ गरी काठमाडौँ जिल्ला प्रहरी परिसर ल्याउँदै गरेको परिसर प्रमुख एसपी रमेश थापाले जानकारी दिएका छन्। यसअघि ठूलो सङ्ख्यामा प्रहरी गुन्डु पुगेपछि अध्यक्ष ओलीले दुई वरिष्ठ अधिवक्तालाई निवासमा बोलाएका थिए। वरिष्ठ अधिवक्ता रमेश बडाल र टीकाराम भट्टराईलाई उनले बोलाएका थिए। एमाले केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रहरी एका बिहानै जरुरी पुर्जी सहित गिरफ्तार गर्न आएको बताएकी हुन्। एमालेका नेता कार्यकर्ताले प्रहरीलाई निवासभित्रै प्रवेश गर्न अवरोध गरेका थिए। केही बेर धकेला धकेल समेत भएको थियो। धकेला धकेलका क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको एमालेका कार्यकर्ताले बताएका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगत्तै गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखसँग छलफल पनि गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।